प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बडा दसैंसँगै मिथिलाञ्चलमा झिझिया लोकनृत्यको रौनक, मधेसका महिला सांस्कृतिक जागरणमा उत्सुक। दसैंका अवसरमा पश्चिम तराईमा 150 वर्ष अघिको रामलीलाको मञ्चन, भारतको बनारसबाट आएका कलाकार समेत सहभागी। सिन्धुपाल्चोकका बाढीपहिरो प्रभावित अस्थायी टहरामै दसैं मनाउन बाध्य, सरकारी उदासीनताले स्थायी बसोबासमा अन्योल। र सुदूरपश्चिम सरकारको गौरवको आयोजना बेलौरी–कलुवापुर सडकको स्तरोन्नतिमा ढिलाइ, स्थानीय रुष्ट। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक बागमती सरकारको मयूरधाप औद्योगिक क्षेत्रको काम अलपत्र लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। बडा दशैंको 9 दिन सोमबार झापाको गरामनीस्थित दुर्गा भगवती मन्दिरमा श्रद्धालुले पूजा अर्चना गरेका छन्। मन्दिरमा पूजा आराधनाका लागि जिल्ला बाहिर तथा भारतबाट समेत भक्तजनहरू आउने गरेका छन्। नवरात्रिको दिन पूजा अर्चना गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। पाल्पाका शक्तिपीठहरूमा पनि देवीको दर्शन गर्ने तथा जमरा चढाउनेको घुइँचो लाग्यो। पाल्पाको तानसेन स्थित रणउजेश्वरी भगवती मन्दिर, रेवतीकोटको भैरव स्थान, तानसेनकै निशान भगवती, बटुक भैरव लगायत विभिन्न स्थानका देवी मन्दिर तथा कोत घरमा श्रद्धालुले पूजा अर्चना गरे। नवमीका दिन देवीका मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलि दिइएको छ। यस्तै स्याङ्जाका विभिन्न शक्तिपीठमा पनि श्रद्धालुले दुर्गा भवानीको पूजा आराधना गरेका छन्। दाङका थारू समुदायले सोमबार नै बडा दशैंको टीका लगाएका छन्। थारू समुदायमा विजया दशमीको अघिल्लो दिन बिहानैदेखि पूजा अर्चना गर्ने र समुदायका अगुवा बडघर महतवाका घरमा जम्मा भई नाचगान गर्दै बेलुकी पख टीका र जमरा लगाउने चलन छ। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले तुलसीपुर स्थित निजी निवासमा आफ्ना बुवा आमाबाट टीका ग्रहण गरेका छन्। कपिलवस्तुमा गाउँदेखि सहरसम्म विभिन्न स्थानमा निकालिएका दुर्गा झाँकीले दशैंको रौनक बढाएको छ। विशेष गरी रातिको समयमा दुर्गा पूजा गर्नेको घुइँचो लाग्ने गरेको छ। सदरमुकाम तौलिहवा, बरोहिया, लवनी, महाराजगञ्ज, बहादुरगञ्ज, चन्द्रौटा र कृष्णनगरमा दर्जनौं झाँकी निकालिएका छन्। सप्तमीबाट निकालिएको दुर्गा झाँकी कार्तिक 8 गते नदी, तलाउ र पोखरीमा लगेर विधिपूर्वक विसर्जन गरिन्छ। पाँचथरको थाङबरख गाउँपालिकामा लाग्दै आएको परम्परागत निशान जात्रामा पहिलो पटक नेपाली सेनाले सलामी अर्पण गरेका छन्। 1831 सालदेखि सुरु भएको निशान प्रदर्शनीमा नेपाली सेनाको रणशेर गणले पहिलो पटक सम्मानसहित सलामी अर्पण गरेको हो। नेपाल राज्य एकीकरणका क्रममा शाहवंशीय राज्यका सेनाले लिम्बुवानलाई उपहार स्वरूप दिएका दुईवटा निशानसहित हात हतियार र खुँडा खुकुरी दशैंको अवसर पारेर महानवमीका दिन प्रदर्शन गर्ने चलन छ। हामीसँग बाँकी नै छन्। बागमती सरकारको मयूरधाप औद्योगिक क्षेत्रको काम अलपत्र, शिलान्यासको 3 वर्षमा वातावरणीय प्रभाव मूल्याङ्कन समेत भएन। र सिन्धुपाल्चोकका बाढीपहिरो प्रभावित अस्थायी टहरामै दसैं मनाउन बाध्य, सरकारी उदासीनताले स्थायी बसोबासमा अन्योल।
प्रदेश विशेष,
प्रदेश विशेषमा स्वागत छ। बडा दसैंसँगै मिथिलाञ्चलमा झिझिया लोक नृत्यको रौनक छाएको छ। लोकनाच, सांस्कृतिक झाँकी र धार्मिक अनुष्ठानले दसैंलाई थप मनमोहक बनाएको छ। मिथिलाको मौलिक लोकनाच झिझिया सहरी क्षेत्रमा हराउँदै गए पनि ग्रामीण भेगका महिलाहरूले भने यसलाई जीवन्त राखेका छन्।
तान्त्रिक विधिमा नाचिने लोकनाच झिझियाको रमझमले मिथिला नगरीमा दशैंको रौनक छाएको छ। सुरिलो गीतको भाकामा नाचिने यो नृत्यको तालमा नझुम्ने कोही हुँदैन। वर्षा ऋतुको विदाई र शरद ऋतुको स्वागतमा झिझिया नाच्ने गरिन्छ।
महिलाहरूले झिझियामा प्रयोग हुने घैटोमा थुप्रै प्वाल पारी त्यसभित्र दियो बालेर टाउकोमा राखी नाच्ने गर्दछन्। पहिले नवरात्रिभर नाचिने झिझिया पछिल्लो समय भने सभा सम्मेलनमा सीमित बन्दै गएको थियो। गाउँघरका युवाहरूको सक्रियतामा यो लोक नृत्यले फेरि जीवन्तता पाएको हो।
खराब वातावरणके प्रभावसँ मतलब बन्द छलै भऽ गेल, लेकिन अखन बड्ड नीकसँ झिझिया कार्यक्रम भऽ रहल अइ आ हमरा सबके बहुत नीक लगैए, खुशी लगैए।
झिझिया नृत्यलाई मौलिक गीतमा दुर्गा भगवती तथा नगर देवताको प्रार्थना, जादु तथा टुनामुना गर्नेहरूप्रति व्यङ्गको रूपमा लिइन्छ भने यो नृत्यमा आफ्ना सन्तानको दीर्घायुको कामना गरिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
दसैंका अवसरमा नेपालगञ्जमा रामलीला मञ्चन भइरहेको छ। दर्शकको मन छुने गरी मञ्चन भएको रामलीलाले केहीलाई मर्यादा पुरुषोत्तम रामको अनुसरण गर्न प्रेरित गरेको छ भने धेरैलाई मनोरञ्जन मिलेको छ। नेपालगञ्जमा 156 वर्षदेखि भगवान श्रीरामको चरित्रमा आधारित रामलीला प्रदर्शन हुँदै आएको छ।
तन से, मन से और वचन से मैं आपकी पूर्ण सहायता करूं।
हे सुग्रीव जी, मैं भी अग्नि को साक्षी मान करके मैं आपको अपना मित्र बनाता हूँ। जो आपका दुख है वह आज से हमारा दुख है।
रामलीला हेर्न मैदानमा पुग्ने हजारौं दर्शकमध्ये केहीलाई सहरमा साक्षात भगवान श्रीराम उपस्थित भएको आभास भएको छ। 150 वर्षदेखि हरेक दशैंमा प्रदर्शित रामलीलाले पश्चिम तराईवासीलाई भरपूर मनोरञ्जन दिएको छ।
रामको लीलाको जीवन चरित आदर्श समाजको सिर्जना नै हो।
रामलीलाका लागि भारतको वृन्दावनबाट आएका कलाकारहरू राम र रावणका पक्षधर बनेर सदाचार र चरित्र निर्माणको सन्देश छर्नुका साथै राजनीतिक संरक्षणमा हुँदै आएको भ्रष्टाचारमाथि चोटिलो प्रहार गर्छन्। रामलीला प्रदर्शनको मुख्य उद्देश्य नै मानिसभित्रको अहंकार त्याग्ने सन्देश दिनु हो।
धार्मिक विषयमा जानकारी बच्चाहरूलाई हुन्छ भने फेरि प्रौढ अवस्थामा आएर उनीहरूले त्यसको आत्मसात गर्छन्।
रङ्गमञ्चीय दृष्टिले रामलीला तीन प्रकारका छन्: सचल लीला, अचल लीला र स्टेज लीला। तर समयसँगै प्रदर्शनको शैली परिवर्तन हुँदै आएको छ। नाटकीय लीला देखाउनुभन्दा शिक्षामूलक प्रदर्शनको खाँचो देखिएपछि परिवर्तन आवश्यक ठानिएको हो। पहिले नेपालगञ्जकै कलाकारहरूको लोकल मण्डली थियो, नाटकीय प्रदर्शन मात्र गरिन्थ्यो। अहिले किशोर किशोरी र युवाहरूलाई शिक्षा दिने ढङ्गले भारतबाट कलाकार ल्याएर लीला मञ्चन गरिएको छ।
प्रभु, ये मैंने क्या सुना कि आप वन को जा रहे हो?
हाँ भैया, आपने जो कुछ भी सुना वह सत्य सुना। मैं और प्रिय सीते दोनों वन के लिए जा रहे हैं।
भारतको काशीका 4 स्थानमा अचल लीला प्रदर्शन हुन्छन्, तर नेपालगञ्जमा स्टेज लीला सञ्चालन हुँदै आएको छ। जनकपुर, अयोध्या, चित्रकूट र लङ्कामा पनि अलग अलग लीला देखाइन्छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, रामलीला मैदान, नेपालगञ्ज, बाँके।
सिन्धुपाल्चोकका बाढी पहिरो प्रभावित पोहोर जस्तै सकसपूर्ण रूपमा अस्थायी टहरामा दसैँ मनाउन बाध्य छन्। विस्थापित भएको 3 वर्ष बित्दा पनि पुनर्निर्माणले गति नलिँदा अधिकांश पीडित टहरामै दसैँ मनाउन बाध्य भएका हुन्।
सबैतिर दशैंको माहौल छ, तर सिन्धुपाल्चोकको बाढी पीडितलाई भने खासै दशैंको रौनकले छोएको छैन। टहराको कष्टकर दैनिकीमा उनीहरू जसोतसो दशैं मनाउँदैछन्। आफूहरूको ठूलो पर्व भए पनि दशैंको उत्साह नभएको पीडितहरू बताउँछन्।
तराईमै दसैँ मान्छु भनेको मान्छ, घरै छैन, खेतै छैन, अलिअलि खानुलाई पनि किनेर खानुपर्छ।
पिङ खेल्ने, मिठो खाएर परिवारसँग दशैं मनाएकाहरूको बीचमा उनीहरूमा न खुसी छ न दशैंको कुनै माहौल नै छ। अस्थायी टहरामा दशैं मनाउनु पर्दा पाहुना आउँदा निकै समस्या हुने भएकाले पीडितहरूमा दशैंको अलिकति पनि उमङ्ग देखिँदैन।
अहिले त बस्ने बास छैन, जस्ताको टहरा मुनि बस्नुपर्छ। मान्छे काठमाडौँ गएपछि घरै नआउँ जस्तो गर्छन्। अब बस्ने बास भए आउने त हो नि।
सरकारी समस्याका कारण बाढी र पहिरोले भत्केका घर चाहेर पनि बनाउन नसकेर टहरामै बसेर चाडपर्व मनाउनु परेको पीडितहरूको दुखेसो छ। बाढीले बस्ती छेदविच्छेद बनाएपछि गाउँमा पिङ खेल्ने र मादल बजाएर रमाइलो गर्ने रौनक नै हराएको छ।
रमझम यसो पिङ बनाउने यताउता गर्ने खालकै भएन।
घर बनाउने जग्गा नहुनु, पैसा नहुनु, सानो क्षेत्रफलको टुक्रे जग्गामा नयाँ मापदण्ड अनुसारले नक्सा पास गर्न नमिल्नु जस्ता कारणले घर बनाउन नसकेको पीडितहरू बताउँछन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेश सरकारको गौरवको आयोजना कञ्चनपुरको बेलौरी कलुवापुर बङ्क नाइल बोर्डर सडक खण्ड कालोपत्रको काममा ढिलाइ हुँदा सो क्षेत्रका नागरिकलाई निकै सास्ती छ। उत्तरमा डोटी र दक्षिणमा भारतसँग जोडिने कञ्चनपुरको व्यापारिक मेरुदण्डको रूपमा हेरिएको यो सडक स्तरोन्नतिमा भएको ढिलाइले त्यहाँको विकास प्रक्रिया समेत अवरुद्ध पारेको छ।
यो कञ्चनपुरको बेलौरी कलुवापुर बङ्कनाइल बोर्डर सडक खण्ड हो। 2034 सालतिर कलुवापुरदेखि दक्षिण भारतको खजुरिया पुरनपुर सब हाइवेमा जोडिने गरी 40 किलोमिटर सडकको सर्भे डिजाइन गरिएको थियो। नेपालभित्र मात्रै पनि बेलौरीदेखि कलुवापुरसम्म 31 किलोमिटर सडक खण्ड सर्भे भएको थियो। यो सडक कालोपत्रेका लागि ठेक्का भएको पनि 7 वर्ष बितिसक्यो, तर निर्माण कम्पनीले काम अझै पुरा गरेको छैन।
कालोपत्रे छ नक्सामा त भन्ने कुरा धेरै पहिलेदेखि सुनिएको हो र यहाँ हिँड्दा हिँड्दै पनि लगभग 20-25 साल त मलाई नै भइसक्यो बाटोमा हिँड्दा हिँड्दै र अहिलेसम्म कालोपत्रे भएको अवस्था छैन।
अन्य सडकमा जस्तै ठेकेदारको लापरवाहीको चरम नमुना यो सडक पनि बन्न पुगेको छ। उत्तरमा डोटी र दक्षिणतिर भारतसँग जोडिने बहुप्रतीक्षित सहायक मार्गका रूपमा लिइएको यो सडक स्तरोन्नति वर्षौंदेखि अल्मलिँदा यहाँ व्यापारिक गतिविधि पनि प्रभावित छ। यो वर्ष काम सक्ने गरी निर्माण कम्पनीलाई ताकेता गरिरहेको पूर्वाधार विकास कार्यालयको भनाइ छ।
हाम्रो नयाँ कार्यतालिका र अनि यो काम सम्पन्न गर्छु भनेर प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। अब यसलाई फलो गर्छौँ हामी र यसपछि यदि पनि काम अगाडि बढाउँदैन भने थप कारवाही प्रोसेसमा अगाडि बढ्छ कार्यालय।
सङ्घले ठेक्का लगाएको उक्त सडक देश सङ्घीय संरचनामा गएपछि प्रदेश सरकार मातहत आयो। बेलौरी कलुवापुर सडकमा बङ्क नाइल बुडर सडक खण्ड समेत जोडेर प्रदेश सरकारले आफ्नो गौरवको योजनामा राख्यो। समयमै निर्माणको कार्य नगर्ने निर्माण कम्पनीहरूलाई राज्यले कारवाहीको दायरामा ल्याउनु पर्ने स्थानीयको माग छ।
मलाई याद छ कि म ब्याचलर पढ्दाखेरि यो बाटो सुरु भएको थियो बनाउन। मैले मास्टर्स सकेर पनि 5 वर्ष जागिर खाएको भइसक्यो, अहिलेसम्म यो बाटो त्यस्ता त्यस्तै छ। अब कसलाई दोष दिने? दोष अब सरकारको पनि दोष नै छ, ठेकदारको पनि दोषै छ। अब कारबाही गर्न सक्यो भने हो, नत्र त यस्तै हो।
बेलौरी कलुवापुर सडक खण्ड अन्तर्गत चान्देवदेखि कालागौडी पुलसम्म करिब 5 किलोमिटर सडक शुक्लाफाटा राष्ट्रिय निकुञ्ज हुँदै जाने भएकोले आवश्यक प्रक्रिया पूरा नगरेको भन्दै निकुञ्जले कालोपत्रे गर्न दिएको छैन भने हुलाकी सडक खण्ड अन्तर्गत बेलौरीको पचुई क्षेत्रमा 1.5 किलोमिटर बढी सडक खण्डमा भारतीय पक्षको अवरोध छ। ठेकेदारले भने यिनै अवरोधलाई बहाना बनाई बाँकी काम समेत रोक्ने गरेको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, कञ्चनपुर।
योजना र तयारी बिना हचुवामै आयोजना छनौट गरी शिलान्यास गर्ने र त्यसलाई वर्षौंसम्म अलपत्र पार्ने सरकारी परिपाटीले शिलान्यास गरिएका धेरै आयोजना अलपत्र छन्। विकास निर्माणका जुनसुकै आयोजनाको काम गर्नु अघि वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य हुन्छ। तर हेटौडामा निर्माण थालिएको मयूरधाप औद्योगिक क्षेत्रको शिलान्यास भएको 3 वर्ष बितिसक्दा समेत यसको वातावरणीय प्रभाव मूल्याङ्कन हुन सकेको छैन।
मयूरधाप औद्योगिक क्षेत्र निर्माणका लागि पर्सा वन्यजन्तु आरक्षणले हेटौँडा उपमहानगरपालिका वडा नम्बर 13 र 14 स्थित मध्यवर्ती क्षेत्रको 179 बिघा 17 कट्ठा जग्गा औद्योगिक क्षेत्रलाई भोगाधिकार दियो। 2077 सालमा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले औद्योगिक क्षेत्रको हतारमै शिलान्यास गरे। तर शिलान्यास भएको 3 वर्षमा पनि वन तथा वातावरण मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट नै दिएको छैन। बिना तयारी शिलान्यास गरिएको औद्योगिक क्षेत्रको संरचना निर्माणको काम नै अघि बढ्न सकेको छैन। 2075 साल कार्तिक 5 गते स्थापना भएको मयूरधाप औद्योगिक क्षेत्र परियोजना कार्यालय नै अहिले बन्द छ।
मयूरधाप औद्योगिक क्षेत्रको सम्बन्धमा EIA को रिपोर्ट हामीले वन तथा वातावरण मन्त्रालयमा पठाइसकेको अवस्थाहरू हो र त्यो स्वीकृत नभइकन आयोजना अगाडि बढ्न नसक्ने भएको हुनाले त्यो स्वीकृतिको प्रक्रियामा रहेको छ। नेपाल सरकार सङ्घीय वन तथा वातावरण मन्त्रालयबाट EIA pass स्वीकृत भइसकेपछि मात्रै त्यो अगाडि बढ्ने प्रक्रियामा रहेको छ।
7 देखि 14 रोपनीसम्मका 62वटा प्लट उद्योग स्थापनाका लागि छुट्याउने गरी DPR बनाइएको छ। औद्योगिक क्षेत्र स्थापनाका लागि 7 अर्ब 2 करोड 34 लाख रुपियाँ लागत अनुमान गरिएको थियो। बालाजु औद्योगिक क्षेत्रका उद्योगहरू यहाँ सार्ने नीति बनाएको सरकारले औद्योगिक क्षेत्र स्थापनाको काम नै अघि बढाउन सकेन। देशको मध्य भागमा रहेको यो औद्योगिक क्षेत्र बन्न सके यहाँ उत्पादित सामान विभिन्न भागमा ढुवानी गर्न सहज हुने उद्योगीहरू बताउँछन्।
इम्पोर्ट कच्चा पदार्थ आयात र उत्पादित वस्तुको निर्यातको लागि पनि बोर्डरबाट एकदमै नजिक 50 किलोमिटरको दूरीभित्र रहेको औद्योगिक क्षेत्र र यसले चाहिँ सञ्चालनमा आइसकेपछि नेपाल सरकारलाई कम्तीमा पनि 10 देखि 12 अर्ब वार्षिक राजस्व दिने चाहिँ क्षमता भएको औद्योगिक क्षेत्र र यो सञ्चालनमा आइसकेपछि प्रत्यक्ष रूपमा कम्तीमा पनि 4000 देखि 5000 व्यक्तिले रोजगारी प्राप्त गर्ने र भएको हुनाले यो यसको महत्त्व एकदमै ठुलो छ।
सरकारले 2072 चैत्र 1 गते प्रदेशमा ठूला औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय गरेको थियो। त्यही निर्णयका आधारमा मयुरधाम औद्योगिक क्षेत्र निर्माण थालियो। तर सरकार परिवर्तनसँगै सरकारी प्राथमिकता परिवर्तन हुँदा यो औद्योगिक क्षेत्र निर्माणको काम नै अघि बढेन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रदेश विशेष presented by Asian Paints.